Gen Z youth, thank you for this है, एकदमै धन्यवाद मनबाट नै है। अब तपाईँहरूको यो बलिदान, तपाईँहरूको योगदान है, अब हो तिनीहरूले गर्दा नै यो हामीले यो करप्टेड सिस्टम र यो करप्टेड सरकारलाई अब ढाल्न सक्यो, फाइनल्ली हटाउन सक्यो होइन। र फाइनली अन्तरिम सरकार पनि आइहाल्यो इन टाइम क्या, thank God. So अब तपाईँहरूको बलिदान छ नि होइन, यो सारा नेपाली कसैले पनि यो बिर्सिनै हुँदैन है। र त्यो बलिदानलाई सम्झेर नै we have to be proactive and move forward. So let's hope यो देशमा पिस चाँडै आओस्, इलेक्सन पनि चाँडै होस् होइन, जसमा क्वालिफाइड र वेल डिजर्भड मान्छेले जितोस् र देशलाई नयाँ उचाइमा लगोस् क्या, जहाँ पुग्न पनि हो अहिले नेपाल त्यहाँ त्यो पुगोस् क्या after 10 years. Again thank you सबैजना है who were fighting for this. अनि अब पुरानो पार्टीको मान्छेहरू जो अब हामी सुध्रिन्छौँ भन्दै आएका छन् नि है, अब उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने हामी सुध्रिन्छौँ भनेर चाहिँ नभन्नु क्या, त्यति मात्र भनेर त के गर्ने है, सुध्रेको देखाउनु होइन। ब्ल्याक मनी अझै पनि छन् होला ठाउँ ठाउँमा, अभियसली त्यो एउटा ठाउँमा मात्र राख्ने त पक्कै नै होइन होइन। अब त्यो सरकारलाई हस्तान्तरण गरिदिनु होइन, जसले गर्दा यो देशलाई रिबिल्ड गर्न हेल्प होस्, हो यसो यो देश रिबिल्ड गर्न हेल्प गरिदिनु, अनि बल्ल तपाईँहरूले सारा जनताको विश्वास फिर्ता पाउन सक्नुहुन्छ है। It's not a guarantee. So त्यसैले यो बोल्नको लागि मात्र बोलेर चाहिँ है अब तपाईँहरूको केही निकास चाहिँ देख्दिनँ म भविष्यमा। Thank you.